50-60% उयो अलमोस्ट उयो। हजुर, किन यो माथिको ट्रस छ, अन्त यो पार्टिसन छ त्यो छ सर। यो उयो भयो नि।
चाहिँ लेबर डिपार्टमेन्टबाट आउनुभएको छ सरहरू होइन। बस्नुभएका सम्पूर्ण गोर्खा अभिनन्दन र विशेष यो हामी तकदाह टिस्टा भ्याली अधीनस्थ भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा खेमाको यो हामी ब्लक कमिटी म स्वयं प्रेसिडेन्ट अनि यहाँ ट्रेड युनियनका हाम्रो पूमोङ शाखाको प्रेसिडेन्ट सुजेन राई हुनुहुन्छ अनि सेन्ट्रल कमिटीका हाम्रो प्रेसिडेन्ट श्रमिक सङ्गठनका कमल गुरूङ हुनुहुन्छ अनि उमेश भाइस प्रेसिडेन्ट हुनुहुन्छ अनि यहाँ हाम्रो शाखाको प्रेसिडेन्ट नितेन गुरूङ अनि भाइ सचिव साङ्गे गुरूङ। र हामी आज यहाँ हामीसँग लेबर डिपार्टमेन्टबाट आज सिलगढी अनि कलकत्ता स्वयंबाट लेबर डिपार्टमेन्टका इन्जिनियरहरू अनि उहाँको अफिसियल एउटा इन्चार्जहरू आउनुभएको थियो र यो जुन चाहिँ 10 भन्दा नि अहिले सुन्दा मैले चाहिँ 12 बेडको 6 फिमेल अनि 6 चाहिँ मेल गरेर चाहिँ 12 बेडको यो जुन चाहिँ अब हस्पिटल बनिनु गइरहेछ, यो हाम्रो पूमोङको लागि चाहिँ ठुलो एउटा एचिभमेन्ट हो है। यसलाई हामीलाई साथ दिनुहुने, सहयोग दिनुहुने हाम्रो क्षेत्रीय सभासद डन्डु पाख्रीज्यू अनि समष्टि लगायत हाम्रा केन्द्रीय अध्यक्ष, पार्टी अध्यक्ष या जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामी पूमोङको तर्फबाट, हामी श्रमिकको तर्फबाट, सम्पूर्ण तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ लेबर डिपार्टमेन्टबाट इन्जिनियरहरू, उहाँ जो पनि सरदार पक्षबाट इंसान भाइहरू नै आएको छ, उनीहरूलाई पनि यसरी बेला बखतमा आएर यो निगरानी गरिदिने है कि हामीसँग सरसल्लाह गरेर सुझाव लिएर चाहिँ यसलाई जो बनिँदैछ यसलाई राम्रोसँगले समयमै बनियोस् भन्ने हामी चाहन्छौँ। र त्यसले गर्दाखेरि हाम्रो ट्रेडको सभापतिज्यूले दुई शब्द राखिदियोस्।
अब यो जुन एउटा पूमोङको मात्रै उपलब्धि हामी सोच्दैनौँ, यो क्षेत्रलाई समेटेकै एउटा यो हस्पिटल हो है। र भविष्यमा गएर यसले अपग्रेड पनि यसले हुन सक्ने एउटा हामीले विश्वास राखेका छौँ। र अहिले 12 बेडको हस्पिटल बनिँदैछ भने भविष्यमा गएर यो धेरै यसले बेडहरू ओगट्ने एउटा हस्पिटल बनिन सक्छ। र यो क्षेत्रको जति पनि स्वास्थ्यदेखि वञ्चित भएका सब प्रत्येकलाई नै हामी यो हस्पिटलबाट चाहिँ हामी स्वास्थ्यको सुलभ गराउने हाम्रो उद्देश्य हो। र हामी पार्टीको तर्फबाट जुन एउटा सङ्घर्ष गरेर यस एउटा उपलब्धि हामीले ल्याउन सक्यौँ र यसको निम्ति चाहिँ हामी हाम्रो क्षेत्रीय सभासद बेर्नु पाख्रिङ, हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा, जीटीए कार्यपाल लगायत विभागीय हाम्रो सभासदहरूलाई पनि हामी पूमोङ कमानको सम्पूर्ण भारतीय गोर्खा प्रजातांत्रिक मोर्चाको पार्टी लगायत यस क्षेत्रका सम्पूर्ण जनता जनार्दनबाट उहाँहरूलाई हार्दिक शुभेच्छा शुभकामना टक्राउँछौँ। किनभने उहाँहरूले हाम्रो पूमोङलाई यस्तो ठुलो एउटा सौगात दिनुभएको छ। यसबाट यस क्षेत्रको सम्पूर्ण मानिसहरूको स्वास्थ्य लाभ हुने कुराहरूमा हामी विश्वस्त रहँदै हामी पार्टीलाई पनि एकदमै यस विषयहरूमा अझै भविष्यमा राम्रो राम्रो कामहरू हामी गरेर जानेछौँ भन्ने उद्देश्य राख्दै हामी सम्पूर्ण प्रतिनिधि मात्रै यसमा सामेल आज छौँ भने यसमा कुनै समयमा हामी सम्पूर्ण जनतालाई पनि राखेर यस विषयमा हामी ठुलो हाम्रो कार्यपाल लगायत यस विभागलाई पनि हामी धन्यवाद दिने हामी कार्यक्रम सोचेका छौँ र भविष्यमा हामी पार्टीलाई एउटा सुदृढीकरण गरेर लानेछौँ भन्ने हाम्रो उद्देश्य यस उपलब्धि सँगसँगै हामी पार्टीको पनि उपलब्धि चाहन्छौँ। र यो मेरो जुन छोट भनाइ छ यतिलाई म समाप्त गर्दछु। र उपस्थित सम्पूर्ण हाम्रो शाखा ट्रेड युनियन शाखाका सचिव, शाखाका प्रेसिडेन्ट, भातृ सङ्गठन लगायत सम्पूर्ण हाम्रो एजेन्सीहरूलाई पनि हामी यस क्षेत्रबाट धेरै नै एउटा धन्यवाद दिनेछौँ।
एमाउन्टहरू 0309 रहेछ सर, त्यो हाम्रो मतलब सेड्युल कम्प्लिसन डेट चाहिँ अहिले मोटामोटी हाम्रो सर।